एउटा मोजा छ, एउटा मोजा छैन कि साला यार। पानीले भिजेर यार, दह्रो दह्रो है केटा, दह्रो। लास्ट पानीले भिजेर जर्सिङ बाबा, ठ्याक्कै जर्सिङ बाबा आइपुग्यो। जो सब यिनीहरू पनि अलिअलि ठुल्ठुलो हुँदैछ क्या। यिनीहरू पनि ठुलो भएछ, पछि दामी देखिन्छ जस्तो लाग्छ मलाई त। यो सब ठुल्ठुलो भएपछि त आम्मामा वाइल्ड दामी देख्छ जस्तो लाग्छ। ल साथीहरू, म चाहिँ हाम्रो नाटाङ बुद्ध पार्कमा आइसकेको छ, आइपुगेको सकेको छ होइन। टक्क अब भगवान्लाई यसो ढकेर छिर्ने अनि मनमा सिरिङ्ग भयो भने भगवान्ले देख्नु भइसक्यो भनेर। यो तर यसले चाहिँ फेरि। हेलो गाइज, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म के गर्दैछौँ भने, आज चाहिँ म काठमाडौँ टु नुवाकोट जाँदैछु। अनि हाम्रो नुवाकोटको रमाइलो रमाइलो भ्यूहरू हेर्छौँ हामी, अनि कस्तो कस्तो छ। अनि यो गाउँ पनि सही छ है, यो गाउँ पनि म आधी बाटोबाट बनाउँदैछु आज भ्लग होइन, आधी बाटोबाट। अनि घर हुँदाखेरि चाहिँ बनाउनु पाएन, घरमा हुँदाखेरि चाहिँ भिडियो गर्न किन नपाएको भने पानी पर्ला जस्तो भएको थियो बिहान बिहान, अनि झरक जुरुक उडेर ड्याङ डुङ गरेर हिँडिहाल्यो। अनि त्यही भएर चाहिँ घरमा भएर चाहिँ सुरुवात गर्नु पाएन। म आधी बाटोबाटै बनाउने भयो भिडियो होइन। अनि हाम्रो नुवाकोट जाने बाटो चाहिँ यिनीहरू नै हो, तर म अलिक चाँडै आएर अर्को ठाउँमा के अरे यता माथि आइसक्यो। अनि अब म चाहिँ यहाँ हाम्रो नुवाकोटको गुर्जे भन्ज्याङ भन्ने ठाउँमा पुगिसकेको छु म चाहिँ। अनि शिवपुरी गाउँपालिका पर्ने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ राष्ट्रिय निकुञ्जको उयसमा हो। यहाँभित्र चाहिँ जानुपर्ने थियो है, कस्तो होला त्यो पनि थाहा छैन गाइज होइन। अनि अहिले चाहिँ यहाँ अब यहाँदेखि तल चाहिँ चौकी भन्ज्याङ पुगिन्छ। चौकी भन्ज्याङ पुगिसकेपछि हामी उता छाडे हुँदै जान्छौँ काठमाडौँ यात्रा, ए के अरे नुवाकोट यात्रा यार, कस्तो काठमाडौँ यात्रा भन्दैछ, काठमाडौँबाट नुवाकोट जाँदैछु गाइज होइन। यस्तै छ। यो चाहिँ हाम्रो छारे बजार, अब छारे बजार पुगिसकेको छ, पुग्न लागिरहेको छ, पुगेको त छैन। यहाँबाट अब टाका झरिसकेपछि छारे बजार आइपुग्छ गाइज। छारे बजारसम्म आउनको लागि मलाई 2 घन्टा लागिसकेको छ यहाँ, 2 घन्टा लागिसक्यो नि। छारे एन्ट्री भयो है, एन्ट्री। यो चाहिँ हो हाम्रो छारे बजार। छारे बजार, अनि छारे बजारको यस्तै छ छारे। अनि यो चाहिँ हाम्रो झगडे भन्ने ठाउँ हो, यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो है गाइस, हेर्दा गर्नु होला। अहिले त सब हरियाली भएछ, अब यहाँतिर धानहरू रोप्छ होला है। बाटो यार एकदम लास्टै गाह्रो छ केटा यार, गाउँको बाटो यार, आम्मामा। थट। लास्टसम्म पसिनै पसिना भयो यार, बल्ल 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 छिराएर हेर्दाखेरि, यहाँ क्यामेरामा हेर्दाखेरि एकदम सजिलो लाग्छ यार। त्यहाँ तलतिर त आमामा, यस्तो ठाउँमा नि बाइक चलाउनु पर्ने स्थिति आउँछ यार। गाउँको बाटो यस्तै छ केटा हो, गाउँको बाटो यस्तै छ। गर्मी यस्तै। आज जस पानी चाहिँ परेन गाइज है, जस ठिक छ। आहा, बाटो चाहिँ डेन्जर, बाटो सब बिग्रिसकेको छ, बाटो सब बिग्रिसकेको छ बाटो। अहिले चाहिँ यो म कहाँ हो भने नि, यो झगडे भन्ने ठाउँमा हो कि अहिले। टक्क लगाएर अब निस्किँदैछु। पसिना, बाइकमा हिँड्दा नि यस्तो पसिना आउने क्या। ल साथीहरू, म चाहिँ हाम्रो नाटाङ बुद्ध पार्कमा आइसकेको छ, आइपुगेको सकेको छ होइन। टक्क अब भगवान्लाई यसो ढकेर छिर्ने अनि मनमा सिरिङ्ग भयो भने भगवान्ले देख्नु भइसक्यो भनेर सम्झे पनि हुन्छ गाइज होइन। अनि हाम्रो बुद्ध पार्क भनेको चाहिँ यो हो नाटाङ बुद्ध पार्क। बुद्ध उहाँ हुनुहुन्छ होइन। दान पनि गरिदिनु तपाईँहरू आयो भने यहाँतिर दान हालिदिनु होला। अनि तर विकास चाहिँ राम्रो हो। हिजो अस्ति पहिलातिर यो पुरै यिनीहरू पनि च्यातिसकेको थियो, फेरि हालिसकेको छ कि। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है। आमामा, लास्टै गाह्रो भएर यार, आमामा।
यस्तो बाटो खत्तम के पहिला भन्दा एकदम खत्तमै भइसकेको छ, खत्तमै। तर यहाँ सब हाम्रो पहिला पहिला पुरानो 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 इतिहासको होइन उयोहरू पनि छ क्या, यहाँ देखाएको छ अलिअलि। तर त्यो चाहिँ अलिकति लापरवाही जस्तै छ जस्तो लाग्छ मलाई त, त्यस्तै लाग्छ। अनि ल यहाँतिर फोटो खिच्ने ठाउँ पनि बनाएको छ होइन, दामी तालले। पहिला पहिला मैले हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ भनेको त यही हो क्या, दामी बनाएको छ नि त अहिले पहिलाभन्दा दामी बनाएको छ। अहिले पानी हालेछ यार तलतिर, पानी उता तल पनि पानी हाले जस्तो लाग्यो मलाई त, उता पानी हाले जस्तो लाग्यो, पानी चाहिँ हालेछ। अनि के हो त्यसमा चाहिँ माछा हाल्छ होला। अनि त्यो मैले भन्न खोजेको चाहिँ पहिला पहिला हाम्रो पुरानो इतिहासको भनौँ न, धान कुट्ने उयोहरू पनि छ। तर यहाँ अलिकति त्यो मान्छेहरू यहाँ आउने मान्छेहरूले धेरै लापरवाही गरेर उयो गरे जस्तो लाग्छ कि मलाई चाहिँ होइन। ए हाम्रो पहिला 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 जमानामा होइन यसरी मकैहरू पिन्थ्यो, पिठो पिन्ने हो यो चाहिँ खास चाहिँ। तर अहिले चाहिँ के साह्रो छ कि यो त। अनि यो चाहिँ धान कुट्ने हो, धान कुट्ने चिज हो। यसरी ह्यालड्याक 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 गर्ने कुरा हो। अनि ऊ त्यहाँबाट नि भिडियो के अरे भिडियो फोटोहरू गर्न चाहिँ दामी देखिन्छ भन्दै थियो, जानुपर्ने एकचोटि गरेर हेर्नुपर्ने। अनि जस सबै पहिलाभन्दा एकदम हरियाली मस्त चिक्न भएको छ क्या साथीहरू होइन, एकदम दामी भएको छ। ल हेर त, हिँड्न पनि थाकिन्छ यार, दामी छ। ल ल साथीहरू, ल ल यो चाहिँ अलिकति सफा चाहिँ गर्नुपर्ने रहेछ क्या, अलिक सफा गर्नुपर्ने छ। पानी चाहिँ हालेको छ दामी। माछा साछा हाल्यो भने त दामी हुन्छ नि यसमा, माछा साछा है। ल त्यो उयो पनि मरिरहेको छ त्यहाँ, पाखा पनि मरिरहेको छ त्यहाँ। हेर खोइ कहाँ पुग्यो म। ल राई मैलीको छोरी त मऱ्यो भनेको त, मऱ्यो भनेको त साला हिँडेर यहाँ आएछ नि यहाँ। मऱ्यो भनेको त साला आइरहेको रहेछ यो त। ल क्या दामी पाखा पाखा गाइस, पाखा पाखा कस्तो दामी तले गइरहेछ त्यो तलतिर होइन। दामी ल गाइस, दामी है दामी। यसमा चाहिँ ल यहाँ चाहिँ अलिकति साफसफाइ चाहिँ अलिकति पूर्ण जारी हुनु पऱ्यो यहाँ चाहिँ होइन, अलिकति साफहरू गर्नुपर्ने चाहिँ रहेछ। अलिक फोहोर भएछ, अलिकति यसो कटिङ सटिङ मेन्टेन गऱ्यो भने चाहिँ दामी देखिन्छ गाइस है। अलि अब कटिङ गर्ने बेला भइसकेको छ क्या। यहाँ तलबाट नि आउँछ, यस्तो देखिन्छ पछाडिको भागबाट चाहिँ हाम्रो बुद्ध पार्क। बुद्ध पार्कको तपाईँहरूले दृश्य देख्नुभयो भने दामी देखिन्छ। अलिकति दृश्य भन्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्दो रहेछ। जो सब यिनीहरू पनि अलिअलि ठुल्ठुलो हुँदैछ क्या, यिनीहरू पनि ठुलो भएछ, पछि दामी देखिन्छ जस्तो लाग्छ मलाई त। यो सब ठुल्ठुलो भएपछि त आम्मामा वाइल दामी देख्छु जस्तो लाग्छ क्या मलाई त। क्या आनन्द हावा चिलमा आइरहेको छ क्या साथीहरू। अनि त्यही हो। अनि म चाहिँ टक्क लगाएर आज नाटाङ बुद्ध पार्क पनि पुगिसकेको छु। अनि त्यसपछि अब काठमाडौँको अब आज गाउँ आइपुग्यो होइन, गाउँ आइपुगिसकेपछि टक्क अब काठमाडौँ जानुपर्ने हुन्छ, काठमाडौँ जानुपर्ने हुन्छ। अब यहाँ यसो घुम्ने, अब खाजासाजा खाने टक्क लगाएर, त्यही हो साथीहरू, अरू के भन्नु छ र। लास्ट थाक्यो यार, हुन्छ नि यसो थाक्छ यार। ल च्याङ्दा चाहिँ ल्याउनु मान्छे यार, च्याङ्दा ल्याएन मैले यार, यस्तो यार। हाम्रो के यहाँ चाहिँ यहाँको लागि दान गरेहरूको थियो के हो, 1000, 500, 1,05,000 त्यो यिनीहरू चाहिँ। ल नाटाङ बुद्ध पार्क यो भइहाल्यो पो। ल छेउमेहरू चाहिँ यहाँ चाहिँ कसले काम गर्दो रहेछ, यहाँ छेउमेहरू चाहिँ कसले काम गर्दो रहेछ, त्यस राम्रो हो। अनि यसमा चाहिँ त्यो फुलहरू हालिदियो भने चाहिँ ठिक्क दामी देख्थ्यो क्या, दामी देख्थ्यो। अब त्यो यति दिन छ अहिले डेभलप भइसक्यो काठमाडौँभन्दा गाउँ। यहाँ नि साङ हान्नुपर्ने रहेछ। बत्ती बाल्न मिल्छ क्या, के भनेछ, बत्ती बालेको पैसा प्रयोग रु 15 को दरले हाल्नुहोस्। बत्ती बाल्नको चाहिँ ए जसले पनि एउटा बत्ती बाल्दाखेरि याद गर्नु होला साथीहरू यहाँ होइन। एउटाको दरले 15 रुपियाँ दरले यहाँ हाल्नुपर्ने रहेछ गाइज होइन। जस ठिक छ, कसले हेरिरहेको छ यो? राम्रो राम्रो काम गर्दैछ है, राम्रो काम गर्दैछ, जस राम्रो काम गर्दैछ। ल साथीहरू, अब चाहिँ यहाँको यति नै हो, अब अरू त केही पनि छैन। अहिले हावा मस्त चलिरहेको छ, त्यही भएर यति नै हो यहाँको लागि चाहिँ, यति नै हो। अब फेरि हामी नेक्स्ट ठाउँमा भेटौँला है त साथीहरू। Bye bye. Nathang हाम्रो बुद्ध पार्क कस्तो लाग्यो साथीहरू? केटा हो, अर्ग्यानिक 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 आइसेलु। आमा केटा दामी छ ल, दामी। भेट्न चाहिँ कसरी भेट्ने अब यो? पानी पनि तिर्खा लागेको छ यार, यस्तो पानी खानुपर्छ कि क्या? दामी छ है, हेरेर मात्र बस्ने हो क्या यो त। हामी बाहिर छ केटा हो। ल। खानुपर्छ। सित्ता माङ्दा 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 हो यो गाङ्दा जामे जामे न्याङ्दा सित्ता माङ्दा सित्ता। हट। अब गोठिरहेको थिएँ ल। वा कस्तो गुलियो यार। मान्छे अग्लो छ साला। यो तर यसले चाहिँ फेरि मासु सासु च्यातिन्छ कि त्यही झ्याउ लाग्छ। त्यसपछि मैले पानी परेपछि भिडियो गर्न पाइनँ गाइजहरू, I'm sorry, really sorry. हामी काठमाडौँ यात्रा गर्दैछौँ, अहिले त मेलाम्चीतिरबाट जाँदैछौँ। अब पानी पर्न लागिसक्यो, पानी परेपछि मैले भिडियो गर्न पाइँदैन, सरी गाइज। अनि त्यही हो गाइज, अनि अब भिडियो पनि गर्न पाइँदैन, सिधै हामी जर्सी बाबातिर भेटौँला गाइज। ल केटाहरू दामी भिज्यो, पानी धरो परियो। कस्तो यार, यस्तो पानी परेर पुरै भिज्यो, एउटा मोजा छ, एउटा मोजा छैन कि साला यार। पानीले भिजेर यार दह्रो दह्रो है केटा, दह्रो। लास्ट पानीले भिजेर जर्सिङ बाबा, ठ्याक्कै जर्सिङ बाबा आइपुग्यो। यो चाहिँ जर्सिङ बाबा हो, जर्सिङ बाबाभन्दा अलिक माथि। आमामामा, सब भिज्यो यार, पानीभित्रदेखि बाहिरसम्म सब भिज्यो। ल साथीहरू, अब काठमाडौँतिर भेटौँला है त। जर्सिङ बाबा पुगिसक्यो म, जर्सिङ बाबा। पानीले भिजेर यार तनाव छ यार। सो गाइस, अब चाहिँ फाइनली घर पनि आइपुगिसकेको छ। लास्ट यार, पुरै पानीले भिजेर बल्ल बल्ल यसो नुहाइधुवाइ यसो गरेर बसिरहेको छ गाइज।
हाम्रो गाउँमा त सेरुवा पर्यो।
सेरुवा पर्यो। अनि यहाँ हाम्रो म्याडमज्यू पनि हुनुहुन्छ।
हाम्रो गाउँमा त सिस्नो पनि
ए, सिस्नो पनि पाक्छ। यो सिस्नो लिएर आएको थियो हामीले।
सिस्नो पनि पायो।
है, सिस्नो पनि पायो। अहिले सिस्नोले अनुहारतिर लगाउन अलिकति।
लगाएको पिठो हाल्ने, अनि नुन हाल्ने, खुर्सानी हाल्ने, मस्तले पकाउने, खाने।
अनि ल, सिस्नो खानेहरू टक्क लगाएर पकाएर खाने गाइज होइन। ल साथीहरू, यति नै हो आजको भिडियो। ल, लास्टमा हेरिदिनु भएकोमा धन्यवाद छ तपाईँहरूलाई। अनि जो जो नयाँ नयाँ हुनुहुन्छ नि, टक्क लगाएर यसो एउटा सब्सक्राइब एन्ड लाइक चाहिँ टक्क हानिदिनु होला साथीहरू ल।
रम्बा पनि पाउँछ।
अनि रम्बा पनि पाउँछ।
कति राम्रो।